प्रियहरू, सुसमाचार हाम्रो मुक्तिको लागि आवश्यक छ, तर यो मुक्तिमा वृद्धि हुँदै जानको लागि, अन्तसम्म स्थिर रहनको लागि, अनन्त जीवनलाई पक्रिराख्नको लागि पनि हामीलाई सुसमाचार चाहिन्छ। वास्तवमा के धेरै क्रिस्चियनहरू साँचो सुसमाचारबाट टाढा गइसकेका छैनन् र? आज संसारमा सुसमाचारको कति धेरै त्यो गलत रूपहरू फैलिएका छन्, कति धेरै डिफ्रेन्ट त्यसको संस्करणहरू छन्। तपाईँ सोच्नुहोस् त, एकछिन विचार गर्नुहोस् न, तपाईँले चर्चको पुलपिटबाट यो साँचो सुसमाचार घोषणा भएको अन्तिम पटक सुन्नुभयो कहिले थियो? दशंशाको विषयमा बाहेक अन्तिमचोटि यो सुसमाचारको विषयमा घोषणा गरेको सुन्नुभएको तपाईँले अन्तिमचोटि कहिले थियो? कुनै पनि चर्च जाने एउटा व्यक्तिलाई सोध्नुहोस्, क्रिस्चियनलाई सोध्नुहोस्, यो सरल प्रश्न, सुसमाचार के हो? कि उहाँले उत्तर देला? कि तपाईँ यसको साधारण उत्तर दिन सक्नुहुन्छ? सुसमाचार के हो? समस्या कहाँ छ? किनभने हामीलाई लाग्छ कि हामीले सुसमाचार पहिले नै बुझिसक्यौँ हामीले। अब यो त अविश्वासीहरूको लागि मात्र हो, अक्रिस्चियनहरूको लागि मात्र हो, यो हाम्रो बुझाइ हो। तर वास्तविकता के हो भने अविश्वासीहरूलाई जति सुसमाचारको खाँचो छ, विश्वासीहरूलाई त्योभन्दा बढी सुसमाचार खाँचो छ। सो यसको अर्थ प्रियहरू, सुसमाचारलाई बलियोसँग नपक्रिकन तपाईँ ख्रिस्टलाई बलियोसँग पक्रिन सक्नुहुन्न। एकजना प्रभुको जन जोन क्याल्भिनले भनेका छन्, हामीले तबसम्म ख्रिस्टसँग साँचो सम्बन्ध गाँस्न सक्दैनौँ जबसम्म यो सत्यतालाई, सुसमाचारको सत्यता पूर्ण रूपमा स्वीकार गर्दैनौँ कि उहाँले नै हामीलाई व्यवस्थाको बन्धनबाट आफ्नो अनुग्रहद्वारा छुटकारा दिनुभएको छ। सुसमाचारका धेरै प्रकारहरू हुँदैनन् प्रियहरू, सुसमाचार एउटै हुन्छ। यहाँ अरू कुनै छनौट छैन हामीसँग, कुन सुसमाचार स्वीकार गर्ने भनेर, कुन विश्वास गर्ने। हामी जो हौँ, हामी जुन सम्प्रदायका हौँ, हामीसँग एउटै सुसमाचार छ। सुसमाचार कहिले पनि बदल्दैन, यो बदलिँदैन। यसलाई परिमार्जन गर्न वा यसलाई नयाँ रूप, नयाँ सेप, आकार दिन सकिँदैन। यसो गर्ने प्रयास गर्नु भनेको सुसमाचारको सत्यतालाई बिगार्नु। मुक्ति दिने अर्को त्यहाँ कुनै साँचो सुसमाचार छैन। मुक्ति दिने, बचाउने त्यहाँ अर्को सुसमाचार छैन। किन छैन? किनकि त्यो अर्को कोही ख्रिस्ट हुनुहुन्न, त्यो अर्को उद्धारकर्ता हुनुहुन्न। ख्रिस्ट एउटै हुनुहुन्छ, उद्धारकर्ता एउटै हुनुहुन्छ, परमेश्वरको पुत्र एउटै हुनुहुन्छ, परमेश्वरको अर्को पुत्र छैन त्यहाँ। देहधारण एउटै हो, क्रुस एउटै हो र पुनरुत्थान पनि एउटै हो। त्यसैले सुसमाचार पनि एउटै छ। र यो सुसमाचारबाट टाढा जानु भनेको विनाशतिर लाग्नु हो। कोही व्यक्ति कसरी साँचो सुसमाचार छोडेर अर्को सुसमाचारतिर लाग्न पुग्छ? त्यो त्यति बेला हुन्छ प्रिय, जब कसैले साँचो सुसमाचार बङ्गाइदिन्छ र साँचो सुसमाचार बङ्गाएर यही नै सुसमाचार हो जस्तो गरेर तपाईँको सामु प्रस्तुत गरिन्छ। त्यहाँ कोही यस्ता मानिसहरू छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्, विकृत पार्न खोज्छन्, बङ्ग्याउन खोज्छन्, बिगार्न खोज्छन्। चर्चको लागि सबैभन्दा खतरनाक कुरा नास्तिकवाद होइन वा अन्य धर्महरू कहिले पनि भएन। बरु सबैभन्दा ठुलो खतरा त त्यस्ता समूहहरू हुन् जो आफूलाई क्रिस्चियन भन्छन्, धेरै जस्तो बाइबलको कुराहरू पनि गर्छन्, मान्छन्, जसले गर्दा उनीहरूका साना त्यो गलत शिक्षाहरू हानिकारक, डरलाग्दो देखिँदैनन्। त जसरी एक बाल्टिन पानीमा एक थोपा विषले सबै पानीलाई विष बनाइदिन्छ, त्यसरी नै परमेश्वरको अनुग्रहलाई घटाउने एउटै मात्र गलत शिक्षाले पुरै सुसमाचारलाई नै विष बनाइदिन्छ। सुसमाचारलाई दुई तरिकाले बिगारिन्छ। केही कुरा घटाएर बिगारिन्छ भने सुसमाचारबाट केही कुरा घटाएर, भने सुसमाचारमा केही कुरा थपेर सुसमाचारलाई बिगारिन्छ, भ्रष्ट पारिन्छ। जब सुसमाचारमा केही कुरा थपिन्छ तब पनि सुसमाचार बिग्रिन्छ। जब तपाईँ सुसमाचारबाट पापको गम्भीरतालाई, वास्तविकतालाई हटाउनुहुन्छ तब सुसमाचार बिग्रिन्छ, यो भ्रष्ट बन्छ। यो केवल एउटा आफ्नो मद्दत आफै गर्ने सेल्फ हेल्प त्यो सन्देश मात्र बन्छ र परमेश्वरसँग तपाईँको जीवनको लागि एउटा अद्भुत उदयको योजना छ वाला सुसमाचार बन्न जान्छ। जब तपाईँ परमेश्वरको क्रोध र न्यायलाई साँचो सुसमाचारबाट हटाउनुहुन्छ तब सुसमाचार भ्रष्ट हुन्छ, यो विकृत हुन्छ, यो एउटा भावुक सन्देश मात्र बन्छ जसले भन्छ परमेश्वर तपाईँको पछि हत्ते हालेर एउटा गुलाबको फुल बोकेर लाग्नुभएको छ, कृपया उहाँको प्रेम प्रस्ताव स्वीकार गरिदिनुहोस्, God loves you, Jesus loves you वाला सुसमाचार। त्यति मात्र होइन, जब तपाईँ येशूको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थानको साँचो अर्थलाई साँचो सुसमाचारबाट हटाउनुहुन्छ तब सुसमाचार केवल स्वास्थ्यको बारेमा भन्छ, केवल धनको बारेमा भन्छ, केवल समृद्धिको बारेमा भन्छ, केवल चङ्गाईको बारेमा मात्र सुसमाचार भन्न जान्छ।
र जब सुसमाचारबाट पश्चाताप र विश्वास हराउँछ तब यो केवल एउटा सतही निर्णयमा केवल ग्रहण गर्नुहोस्, केवल यसुलाई स्वीकार गर्नुहोस् वाला सुसमाचारमा परिणत हुन्छ। अनि यसले सजिलो विश्वासवादतर्फ, इजी बिलिभिजनबाट त्यो सजिलो विश्वास, केवल विश्वास गरे पुग्छ वाला सुसमाचारतर्फ डोर्याउन पुग्छ। प्रियहरू, यो सुसमाचार होइन, यो त सुसमाचार जस्तै सुनिने वास्तवमा फैलिएको एउटा भ्रम हो, भ्रम हो। सुसमाचारलाई त्यस बेला मात्र भ्रष्ट पारिँदैन जब यसबाट केही सत्यता हटाइन्छ। यसो त मर्नुभयो, तर अब मुक्ति पाउनको लागि तिमीहरूले नियम पालन गर्नुपर्छ। के आजको समयमा सुसमाचारमा केही यो थप्ने मानिसहरूको कमी छ? कि यो पहिलो शताब्दीको चर्चको मात्र समस्या हो? यो थपघट भएको सुसमाचार कता कता तपाईँ सुन्नु भएको छ? ख्रिस्टको अनुग्रहलाई आफू मुक्ति पाइने अनुग्रहमा त्यो शर्त थप्नेहरूको कमी छैन आज पनि। के तपाईँले यस्तो कुरा सुन्नुभएको छैन? हो, यसोमा विश्वास गर्नुहोस्, तर हाम्रो चर्चको सदस्य नभए तपाईँले मुक्ति पाउनुहुन्न। कता कता सुने जस्तो लाग्छ। हाम्रो सेमिनरीमा भाग नलिकन, हाम्रो सेमिनारमा भाग नलिकन तपाईँले मुक्ति पाउनुहुन्न। तपाईँले हाम्रै चर्चमा बप्तिस्मा लिनुपर्छ अनि मुक्ति पाउनुहुन्छ। यदि तपाईँले उद्धारतापूर्वक तपाईँले दशंश भेटीहरू दिनु भएन भने परमेश्वर खुसी हुनुहुन्न र तपाईँको उद्धार अपुरै रहन्छ। यस्तो सुन्नु भएको छ नि होइन तपाईँले यस्तो भनाइहरू? निस्तार चाड नमानेसम्म मुक्ति पाइँदैन। येशूले त मान्नुभयो, आज क्रिस्चियनहरूले प्रभुभोज मानिरहेको छ। होइन, निस्तार चाड मान्नुपर्छ यदि उद्धार मुक्ति पाउनु छ भने। क्रिस्चियनहरूले मुक्ति नै पाएको छैन भन्नेवालाहरू सुन्नु भएको छ तपाईँले? वा यति दिनसम्म उपवास नबसे परमेश्वर खुसी हुनुहुन्न र तपाईँले उद्धार पाउनुहुन्न वाला। वा यदि तपाईँले अन्य भाषामा बोल्नु भएन भने तपाईँले उद्धार पाउनुहुन्न, मुक्ति पाउनुहुन्न। अगमबाडी गर्नु भएन भने तपाईँको उद्धार हुँदैन, तपाईँले मुक्ति नै पाउनु भएको छैन यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्न भने। अनि यस्तो भ्रष्ट पारेको, विकृत, बिगारिएको, बङ्गाइएको, थपिएको सुसमाचारदेखि हामी जहिले पनि होसियार हुनुपर्छ। विश्वास प्लस काम, विश्वास प्लस आज्ञाकारिता, विश्वास प्लस अनुभववाला सुसमाचार, ख्रिस्ट प्लस आङसाङ होङवाला सुसमाचार, अनुग्रह प्लस आफ्नै योग्यतावाला सुसमाचारहरूदेखि नै हामी सधैँ होसियार हुनुपर्छ। मुक्ति पाउनलाई धेरै प्रयास गरवाला सुसमाचारहरूदेखि हामी होसियार हुनुपर्छ। अझै नैतिकवान बनवाला सुसमाचारदेखि हामी होसियार हुनुपर्छ। अझै दशंश भेटीहरू दिनुपर्छ वाला सुसमाचारहरूबाट हामी होसियार हुनुपर्छ। अझ असल बन, नैतिकवान बन, अनि मात्र तिमी परमेश्वरबाट स्वीकार्य हुनेछौ, उहाँको योग्य हुनेछौ वाला सुसमाचारदेखि हामी होसियार हुनुपर्छ, सावधान रहनुपर्छ। प्रियहरू, यस्तो कुनै पनि झुटो सुसमाचारदेखि होसियार रहनु जसले परमेश्वर तपाईँको नजर, तपाईँको आँखा, तपाईँको नजर येशू ख्रिस्टबाट, उहाँको क्रुसबाट हटाएर तपाईँको कामतर्फ, तपाईँको योग्यतातर्फ, चर्च सदस्यतातर्फ, तपाईँको क्रिस्चियन जीवन भएको प्रगतितर्फ, तपाईँको चर्च सदस्यतातर्फ, बप्तिस्मातर्फ, तपाईँको योगदानतर्फ, वरदानतर्फ, सेवकाईतर्फ मोडिदिन्छ। यस्तो सुसमाचारदेखि जोगियोस्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जसले ख्रिस्टको क्रुसको मृत्यु पर्याप्त थिएन भन्छ, त्यो सुसमाचारदेखि टाढै रहनुहोस्। यदि मुक्ति हाम्रै मेहनत, नियम पालन, नैतिकता, असल जीवनबाट सम्भव हुन्थ्यो भने ख्रिस्ट क्रुसमा मर्नुको कुनै अर्थ हुने थिएन। प्रियहरू, ख्रिस्टको मृत्यु बेकारको मृत्यु हुने थियो। ख्रिस्टको क्रुसको मृत्युले यो वास्तविकतालाई छर्लङ्ग पारिदिइसकेको छ प्रियहरू, कि मानव जातिको मुक्तिको लागि ख्रिस्ट बाहेक अर्को कुनै विकल्प बाटो छैन। क्रुसको यो महान सत्यतालाई व्यवस्था गरेर आफ्नै प्रयास र धार्मिकताद्वारा मुक्ति पाउन खोज्नु केवल एउटा गल्ती मात्र, एउटा त्रुटि मात्र होइन, यो त सुसमाचारको जग नै भत्काउने खालको, यो हल्लाउने खालको यो दुस्साहस हुनेछ। यस्तो प्रयास परमेश्वर उहाँको पुत्र येशू ख्रिस्टद्वारा प्रबन्ध त्यो गरिएको त्यो मुक्तिको योजना विरुद्धको एउटा ठुलो ठुलो अपमान हो, यो ठुलो अपराध हो। त्यसैले त पावलले अर्कै सुसमाचार प्रचार गर्नेहरूलाई श्रापित भनी घोषणा गर्दैछ। यति सिरियस म्याटर हो यो। पावल भन्छ, यदि कसैले, चाहे त्यो मानिस जस्तो सुकै होस्, चाहे मानिस होस् वा स्वर्गदूत होस्, यदि कसैले हामीले प्रचार गरेको सुसमाचारभन्दा फरक सुसमाचार प्रचार गर्छ भने त्यो श्रापित होस्। यो ग्रिक भाषामा यहाँ श्रापितको लागि अनाथेमा भन्ने शब्द प्रयोग गरेको छ। अनाथेमा, यसको अर्थ हो त्यो व्यक्ति परमेश्वरको भयानक श्रापको अधीनमा रहोस्, ऊ विनाशको भागीदार बनोस् र परमेश्वर स्वयंले उसलाई इन्साफ गरून्। यहाँ पावल यहाँसम्म भन्छन् कि यदि हामी आफैले, यदि म आफैले, यदि हामी प्रेरितहरूमध्ये हामी कसैले तिमीहरूलाई पहिले प्रचार गरेको सुसमाचारभन्दा फेरि फरक सुसमाचार सुनाउन थाल्यो भने हामी नै श्रापित हौँ। यदि कसैले ख्रिस्टको काम पर्याप्त छैन भन्छ भने त्यो व्यक्ति श्रापित हो, चाहे त्यो व्यक्ति कुनै ठुलो शिक्षक किन नहोस्, पास्टर किन नहोस्, पोप नै किन नहोस्। यदि उसले ख्रीष्टको क्रुसको बलिदानलाई अपमान गर्दै मुक्ति पाउनको लागि उपवास पनि बस्नुपर्छ, ख्रीष्टमा विश्वास गरेर मात्र हुँदैन, दान दक्षिणा पनि दिनुपर्छ, विशेष खालको पहिरनहरू लाउनु पर्ने हुन्छ, यो नियम पालन गर्नुपर्ने हुन्छ, त्यो विधि पालन गर्नुपर्छ भने भन्छ भने त्यो व्यक्ति परमेश्वरको वचन अनुसार पूर्णतया श्रापित होस्। यदि कसैले यस सम्मेलनमा पनि यो दुई दिनभित्रमा यदि कसैले पनि प्रेरितहरूले सिकाएको यो बाइबल लिएर साँचो सुसमाचार भन्दा फरक सुसमाचार, थपघट गरिएको सुसमाचार, संशोधित सुसमाचार, नयाँ ब्रान्ड न्यू सुसमाचार ल्याउँछ भने, प्रचार गर्न थाल्छ भने त्यो पनि श्रापित होस्, श्रापित होस्। त्यो व्यक्तिको उसको छालाको रङ के छ, ऊ अमेरिकन हो कि नेपाली हो, त्यसले केही फरक पार्दैन। यदि उसले साँचो सुसमाचार प्रचार गरिरहेको छैन भने, यदि साँचो सुसमाचार उसले बङ्गाइरहेको छ भने त्यो श्रापित होस्। साँचो सुसमाचार परमेश्वरको वचनभन्दा माथि अर्को कुनै अख्तियार छैन। परमेश्वरको वचन नै सर्वोच्च अख्तियार हो, सर्वोच्च अदालत हो। परमेश्वरको क्रोधबाट बचाउने कुनै शक्ति छैन। ख्रीष्टको सिद्धैको अनुग्रहमा अलिकति मात्र मानवीय शर्त मिसाउनु भनेको एउटा सानो त्रुटि मात्र होइन प्रियहरू, जसलाई हामी मण्डलीले, चर्चले व्यवस्था गर्न सकोस्। मगर यो त परमेश्वरको महिमा खोस्ने, महिमा लुट्ने र मानिसका प्राणलाई सर्वनाशमा पुर्याउने एउटा शैतानी चाल हो, शैतानी चाल हो यो। आजभन्दा 2000 वर्ष पहिले हामी जस्तो अधर्मी पापी मानिसहरूलाई आफ्नो क्रोधबाट र आफ्नो आउँदै गएको न्यायबाट बचाउनलाई, गरिबीबाट होइन, रोगबाट होइन, तर आउँदै गएको परमेश्वरको न्यायबाट, हाम्रो पापको दण्डबाट, अनन्त मृत्युबाट उद्धार गर्न, बचाउन परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई, त्रिएकताको दोस्रो व्यक्ति जो आदि अनन्तदेखि परमेश्वर पितासँग हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँ रहनुहुनेछ, उहाँलाई संसारमा मानिसको रूपमा पठाउनु भयो। उहाँ मानिस बनी संसारमा आउनुभयो। हामी सबै जिउन हामीले नसकेको जीवन, आदमदेखि लिएर आजको दिनसम्म सबै मानिसहरू जसले यो जीवन परमेश्वरको व्यवस्थाको माग अनुसार जिउन उनीहरूले सकेनन्, त्यो जीवन ख्रीष्टले सिद्ध जीवन, आज्ञाकारिताको जीवन उहाँले जिउनुभयो। उहाँ क्रुसमा मर्नुभयो, हामी मर्नुपर्ने मृत्यु उहाँले मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ फेरि पुनर्जीवित भई उठ्नुभयो। अनि यदि कोही मानिस आफ्नो पापबाट फर्किन्छ र उहाँमा विश्वास गर्छ भने त्यसको उद्धार हुनेछ। के तपाईँले विश्वास गरेको सुसमाचार यही हो? के तपाईँले थामिरहेको सुसमाचार हो? के तपाईँ यही सुसमाचारपछि लागिराख्नु भएको छ? मुक्ति तपाईँको कामको परिणाम होइन प्रियहरू, बरु परमेश्वरको पुत्रको सिद्ध काम र धार्मिकताको परिणाम हो। परमेश्वरले हामीलाई हाम्रा पापहरू र उहाँको क्रोधबाट बचाउन आफ्ना पुत्रद्वारा सबै कुरा गरिसक्नु भएको छ। यसमा हामीले थप्न पर्ने कुनै पनि कुरा छैन। अब हामीले गर्नुपर्ने एउटै कुरा भने ख्रीष्टमाथि भरोसा गर्नु हो। योभन्दा बढी र योभन्दा कम केही पनि गर्न पर्दैन। यदि हामीले यो सुसमाचारमा आफ्नो कामहरू, आफ्नो योग्यताहरू, आफ्नो धार्मिकता, आफ्नै आज्ञाकारिता थप्न खोज्यौँ भने हामीले यसलाई व्यर्थको बनाउँछौँ। हामी यसको शक्ति यसबाट लुट्छौँ। हामीले यसको बचाउने शक्तिलाई नष्ट पारिदिन्छौँ। हामी कामद्वारा होइन, हामी विश्वासद्वारा परमेश्वरको सामु ठहरिन्छौँ। तर यदि त्यो विश्वासले हाम्रो जीवनमा कुनै परिवर्तन ल्याउँदैन भने, असल काम पैदा गर्दैन भने त्यो विश्वास मरेतुल्य हो। It's a dead faith. याद राख्नुहोस्, असल काम मुक्तिको जरा होइन, त्यो रुट होइन, यो त मुक्तिको फल हो। यो त फल हो, यो त फ्रुट हो। जरा त केवल ख्रीष्टमाथिको विश्वास नै हो। त्यसैले प्रियहरू, सुसमाचारलाई जस्तो छ त्यही रहन दिउँ, जस्तो छ त्यही रहन दिउँ। यसलाई सुधार्ने वा यसलाई बदल्ने कोसिस नगरौँ। यसलाई केवल विश्वास गरौँ, केवल घोषणा गरौँ र केवल यसको रक्षा गरौँ, किनभने अर्को सुसमाचार छैन। यो एउटा फैसला हो, यो एउटा घोषणा हो, यो प्रश्न होइन।